बर्दिया भ्रमण वर्ष सफल पार्न कर्णाली पुलमा सेल्फी खिच्ने पर्यटकको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। कर्णालीको पुलमा पुग्न साथ सबैका हात क्यामेरामा र मोबाइलमा हुन्छ। प्रदेश नम्बर 5 कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशबाट पुल हेर्न आउने भिड देख्दा पहिलो पटक कर्णाली चिसापानी पुग्ने पर्यटकहरू अचम्ममा पर्दछन्। कोही पुलको बीचमा बसेर फोटो खिच्दछन्, कोही पुलको वारी र पारी गएर मोबाइलले सेल्फी खिच्दछन्, कोही पुलबाट कर्णाली नदीको छाललाई हेर्दै रमाउँछन्। प्रदेश नम्बर 5 र 7 को सिमानामा पर्ने कर्णाली चिसापानीमा यो दृश्य हरेक दिन देख्न पाइन्छ। कर्णाली पुल नेपालको सबैभन्दा लामो पुल मध्येकै एक हो। यो पुल कर्णालीको चिसापानीमा पर्दछ। पर्यटकीय सिजन सुरु भएसँगै आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा परेको छ कैलालीको चिसापानीमा रहेको कर्णाली पुल। यस पुलको अवलोकन भ्रमण तथा पिकनिक कार्यक्रमका लागि विद्यार्थीदेखि अन्य विभिन्न क्षेत्रका मानिसहरू आउने गर्दछन्। पछिल्लो समय खास गरी युवा युवतीहरू यस पुलमा सेल्फी खिच्नैका लागि आउने गरेको स्थानीय बताउँछन्। आकर्षकको रूपमा रहेको कर्णाली पुल हेर्न कतै यात्रामा जाँदा समेत एकछिन गाडी रोकेर भए पनि पुलमा फोटो खिचाउने र होटलका चुलोमा राखिएका माछाले यस ठाउँमा जाने जो कोही पर्यटकलाई एकछिन बस्न बाध्य बनाउँछ। 500 मिटर लामो र 10 मिटर चौडाइ रहेको यो पुल पर्यटकलाई आकर्षित गर्ने लामो पुल हो। यसको निर्माण सन् 1993मा पुरा भएको हो। यो तार पुल हो जसको बीचमा ठूलो खम्बा र त्यसमा स्टिलका तारहरू बाँधेर ट्रसलाई अडाइएको छ। बीचको खम्बाको एक भाग 325 मिटर छ भने अर्को भाग 175 मिटर छ। यो पुलको निर्माण गर्दा 3870 टन स्टिल प्रयोग गरिएको थियो। पुलको निर्माण जापानको कावासाकी हेभी इन्डस्ट्रिजले गरेको हो। कर्णाली नदीको पौराणिक नाम पञ्चेश्वरी हो। नेपालको सबैभन्दा लामो नदी कर्णाली नदी हो। यसको लम्बाइ 507 किलोमिटर रहेको छ भने जलप्रवाह क्षेत्र 49,000 वर्ग किमी रहेको छ। यस पुलमा जानको लागि बाँकेको कोलपुरबाट करिब 3 घण्टाको गाडीको दूरीमा पुग्न सकिन्छ। दीपक जैसीको सहयोगमा टङ्क रेग्मी, कर्णाली चिसापानी।